कतिपय मान्छेले नि दुर्गा प्रसाई यस्तो उस्तो भनेर नबुझेर कमेन्ट गर्छन् नि, ती मानिसहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, यो संसार हो।
हजुर।
जति बेला राम थिए रावण पनि थिए, जति बेला कृष्ण थिए कंस पनि थिए, तर कृष्ण कृष्णै हुन्, राम राम नै हुन्। मेरो यति नै हो।
ठिक हो,
उहाँलाई नराम्रो किन भन्ने, उहाँ राम हुनुहुन्छ भने अब उहाँ कुन क्याटेगोरीमा पर्नुभयो उहाँले सोच्नु पर्यो है।
ठिक छ। ल त्यही मैले अघि तपाईँलाई भन्न, राजनीति गर्न सीमा चाहिन्छ, सेवा गर्न सीमा चाहिँदैन।
धन्यवाद। हजुर हजुर, सीमा चाहिँदैन।
मैले पहिला पनि जति पनि आउने दार्जिलिङबाट आउनुहुन्छ, कालिम्पोङबाट आउनुहुन्छ, सबैलाई आउनुहोस् होइन, पैसै भएन भने पनि हेरौँ, उपचार चाहिँ गरौँ होइन भन्ने मैले एउटा धारणा राखेँ।
हजुर,
अर्को कुरो विदेशमा पनि अलपत्र गरेका दार्जिलिङतिरकै मान्छे पनि मैले ल्याइदिएको छु होइन, किनभने हामीले जहाँ बसे पनि सेवा गर्छौँ।
बस्ने ठाउँ चाहिँ यो रहेछ भन्ने हाम्रोमा त्यो भयो। हामीले प्रत्येक व्यक्तिकोबाट हामीले सहयोग पायौँ। इभन अब यहाँको स्टाफ त एकदमै दामी रहेछ हो, यतिको स्टाफ त हामीले कहीँ देखेको छैनौँ है, हामी देखेको छैनौँ। अनि यहाँको इभन अटो चलाउने ड्राइभरहरूले नि यति साह्रो सहायता गर्दछ, दाइ तपाईँलाई ब्लड चाहिएको कहाँ, म भनिदिन्छु तपाईँको कुन ग्रुप हो, उहाँहरूले खोज्दैन। अब मलाई भन्दा उहाँहरूलाई अतुर यति साह्रो गर्वबोध भयो है। अन्त अब यहाँ आएर हस्पिटल हेरेँ है, आफ्नो एउटा नेपाली दाजुले यस्तो एउटा ठुलो हृदय लिएर चाहिँ बनाउनु भएको रहेछ, यहाँ सेवा भावना लिएर बनाउनु भएको रहेछ। अनि जति हामीले मिसिनहरू हेऱ्यौँ एकदमै हाइटेक मिसिनहरू रहेछ, जस्तो टेस्ट भयो इमिडिएटली रिपोर्ट हातमा, एकदमै डिजिटल उयो भएको रहेछ। र म चाहिँ अब सम्पूर्ण दार्जिलिङ है कालिम्पोङ तर्फबाट चाहिँ हाम्रो दुर्गा प्रसाई दाईलाई एकदम मेरोबाट धन्यवाद छ। तपाईँको एकदमै अब यो सहयोग सबै हामी नेपाली सबैलाई पुगिरहोस्। अनि जति पनि बिरामीहरूलाई दिल्ली, कलकत्ता, बम्बई जानु असुविधा भइरहेको छ, ती हाम्रो जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरू यहाँ आउनुहोस्, यहाँ सेवाको दाता
नमस्ते। अनि ब्लड क्यान्सर भएछ होइन, घर चाहिँ कालिम्पोङ, अनि बाको छोरी
श्रीमती।
ए श्रीमती तपाईँको?
हजुर,
ए कति दिन भयो ल्याएको?
एक तारिक लाग्यो।
मैले मलाई अस्ति विमल दाइले त, विमल गुरुङ दाइले मलाई फोन गर्नुभएको थियो, अनि यतिबाट गरौँ ल, अनि मलाई फोन गर्नुभएको छ विमल दाइले, अनि हुन्छ अब हामीले गर्ने सहयोग पहिला पनि आइरहेको छन् दार्जिलिङबाट, सिक्किमबाट, मिरिकबाट, आसामबाट त नेपालीहरू आइराख्नुहुन्छ।
हजुर हजुर हजुर
अनि नेपाली भाषा बुझ्ने कुरो हो सजिलो। अनि अर्को कुरो के हो भन्दाखेरि राजनीति गर्नलाई चाहिँ सीमा चाहिन्छ क्या दाइ, सेवा गर्नलाई सीमा चाहिँदैन।
सेवा चाहिँदैन, राइट भन्नुभयो।
त्यसले गर्दाखेरि मैले के भन्छु भने जति पनि विदेशमा भएका छन् नि नेपालीहरू होइन, भारतमै बस्ने नेपालीहरू, भारतीय मुलुककै मान्छेहरू भए होइन, सबैलाई चाहिँ म के भन्छु भने यहीँ नजिक हो नि त, यहाँबाट त कति कालिम्पोङ 40 किलोमिटर पनि छैन, सजिलो छ नि त आउनलाई।
हजुर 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 हजुर, सजिलो छ। हजुर
यहाँबाट दिल्ली जाऊ, कलकत्ता जाऊ भन्दा त यहाँ सजिलो छ। फेरि यहाँ पेट स्क्यानदेखि लिएर सबै कुरा हुन्छ होइन, सबै भाषादेखि लिएर सजिलो होइन। अब दुई पैसा पुगेन भनेदेखि सहज हुन्छ होइन, त्यो हो होइन। त्यसले गर्दाखेरि अब तपाईँहरू सबैजनालाई
मास्क खोलिदिनु न।
हामीले गर्ने सहयोग हामी गर्छौँ नि दाइ।
हजुर सर, हुन्छ।
नेपाल जहाँ गयो भने तपाईँहरू भारतमा नेपाली, हामी नेपालमा नेपाली
हजुर हजुर, हामीलाई चाहिँ त्यो भयो कि हजुर, जस्तो हामी यहाँ अब हामीले सुनेको थिएनौँ, योभन्दा अगाडि चाहिँ हामी हैदराबादमा थियौँ र हैदराबादमा ट्रिटमेन्ट हुँदाखेरि अलिकति हामीलाई पर्सेन्टेज चान्सेसहरू कम्ती बतायो, अनि खर्च पनि अलिक धेरै महँगाई भयो, अनि हामीलाई अलिक असुविधा भयो त्यहाँनिर।
होइन।
नेपाल र भारतमा कतिको अन्तर पर्दो रहेछ?
यसरी
हामीले त धेरै अन्तर पायौँ। अब यहाँ चाहिँ के लाग्यो भन्दाखेरि प्रथम त अब हामी बिमारले पीडित छौँ है, अब व्यवहार सबसे ठुलो हुन्छ। यहाँ चाहिँ अब एकदमै उदार हृदय भएको हाम्रो जाति बस्ने ठाउँ चाहिँ यो रहेछ भन्ने हाम्रोमा त्यो भयो। हामीले प्रत्येक व्यक्तिकोबाट हामीले सहयोग पायौँ। इभन अब यहाँको स्टाफ त एकदमै दामी रहेछ हो, यतिको स्टाफ त हामीले कहीँ देखेको छैनौँ है, हामी देखेको छैनौँ। अनि यहाँको इभन अटो चलाउने ड्राइभरहरूले नि यति साह्रो सहायता गर्दछ, दाइ तपाईँलाई ब्लड चाहिएको कहाँ, म भनिदिन्छु तपाईँको कुन ग्रुप हो, उहाँहरूले खोज्दैन। अब मलाई भन्दा उहाँहरूलाई अतुर यति साह्रो गर्वबोध भयो है। अन्त अब यहाँ आएर हस्पिटल हेरेँ है, आफ्नो एउटा नेपाली दाजुले यस्तो एउटा ठुलो हृदय लिएर चाहिँ बनाउनु भएको रहेछ, यहाँ सेवा भावना लिएर बनाउनु भएको रहेछ। अनि जति हामीले मिसिनहरू हेऱ्यौँ एकदमै हाइटेक मिसिनहरू रहेछ, जस्तो टेस्ट भयो इमिडिएटली रिपोर्ट हातमा, एकदमै डिजिटल उयो भएको रहेछ।
र म चाहिँ अब सम्पूर्ण दार्जिलिङ है कालिम्पोङ तर्फबाट चाहिँ हाम्रो दुर्गा प्रसाई दाईलाई एकदम मेरोबाट धन्यवाद छ। तपाईँको एकदमै अब यो सहयोग सबै सबै हामी नेपाली सबै सबैलाई पुगिरहोस्। अनि जति पनि बिरामीहरूलाई दिल्ली, कलकत्ता, बम्बई जानु असुविधा भइरहेको छ, ती हाम्रो जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरू यहाँ आउनुहोस्, यहाँ सेवाको लाभ उठाउनुहोस्। यहाँ सबै यहाँका मानिसहरू एकदमै भगवान् सरह राम्रो रहेछ। अनि अब हस्पिटल एकदमै राम्रो, एकदमै साफसफाइ, यो 24 घन्टा यहाँको कर्मचारीले बढालिरहने, सफा गरिरहने। अनि हामी अब पुछेकोमा हिँडेर जाँदाखेरि अब मन दुखाउँछ कि होइन हाम्रो काम पुछ्ने, तपाईँ काम हिँड्नुहोस्। यस्तो राम्रो कर्मचारी, म त घरको एउटा परिवार भएँ। अब बिमारीमा हामीलाई पीडा छ, तर पनि अब त्यो पीडा बिर्स्यौँ हामी, यहाँ परिवार परिवार भएको छौँ है। र एकदम मेरो तर्फबाट अनि हामी बिमारीको सम्पूर्ण पक्षबाट, कालिम्पोङवासीको तर्फबाट चाहिँ एकदम यहाँ नेपालवासी आमा बाउ है सबै सबैलाई मेरोबाट धन्यवाद छ। हस्पिटलको सबै सबै डक्टर, नर्स, सबै स्टाफहरूलाई धन्यवाद छ। विशेष विशेष गरेर हाम्रा यहाँ हाम्रो लागि चाहिँ ईश्वर नै हुनुहुन्छ है, मानव जातिको निम्ति उहाँ ईश्वर हुनुहुन्छ। उहाँले बाहिर लेखेको रहेछ एउटा बोट, म जे पनि गर्छु म आफ्नै नेपाललाई गर्छु। त्यो उहाँको सोचमै आफ्नोपन। अनि उहाँले जति पनि कोटेसन लेख्नु भएको छ त्यो सबै मैले यत्रो दिनमा चाहिँ मैले सबै सबै फ्लोरमा गएर पढिसकेँ। कतिले मलाई के सोच्यो होला, तर मैले सबै सबै पढेँ कि। अनि
कतिपय मान्छेले नि दुर्गा प्रसाई यस्तो उस्तो भनेर नबुझेर कमेन्ट गर्छन् नि, ती मानिसहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, यो संसार हो।
हजुर।
जति बेला राम थिए रावण पनि थिए, जति बेला कृष्ण थिए कंस पनि थिए, तर कृष्ण कृष्णै हुन्, राम राम नै हुन्। मेरो यति नै हो, उहाँलाई नराम्रो किन भन्ने?
ठिक हो,
उहाँ राम हुनुहुन्छ भने अब उहाँ कुन क्याटेगोरीमा पर्नुभयो उहाँले सोच्नु पर्यो है।
ठिक छ। ल त्यही मैले अघि तपाईँलाई भने न, राजनीति गर्न सीमा चाहिन्छ, सेवा गर्न सीमा चाहिँदैन।
धन्यवाद। हजुर हजुर, सीमा चाहिँदैन।
मैले पहिला पनि जति पनि आउने दार्जिलिङबाट आउनुहुन्छ, कालिम्पोङबाट आउनुहुन्छ, सबैलाई आउनुहोस् होइन, पैसै भएन भने पनि हेरौँ, उपचार चाहिँ गरौँ होइन भन्ने मैले एउटा धारणा राखेँ।
हजुर
अर्को कुरो विदेशमा पनि अलपत्र गरे दार्जिलिङतिरकै मान्छे पनि मैले ल्याइदिएको छु होइन, किनभने हामीले जहाँ बसे पनि सेवा गर्नु पाऊँ मान्छेको, त्यही हो हाम्रो भावना, त्यही हुनुपर्छ। अब जति सक्दो हामीले जहाँ भए पनि बाँडेर खाउँ, बाँडेर बाँचौँ, दुःख पनि बाँडौँ, सम्पत्ति पनि बाँडौँ होइन, सुख पनि बाँडौँ,
हजुर हजुर हजुर, शुभ राइट। हजुर हजुर हजुर,
कुरो बुझ्नु भएन, सुख पनि बाँडौँ, दुःख पनि बाँडौँ, सम्पत्ति पनि बाँडौँ, बाँचौँ, त्यो हो।
बाँचौँ।
ल हस्, ल तपाईँलाई मैले तल भनिदिएको छु, तपाईँले अरू वार्ड हेर्नु भएको छ कि छैन?
हवस्, धन्यवाद। हजुर, अरू त्यस्तो चाहिँ
ल आउनुहोस्, तपाईँलाई म वार्ड देखाउँछु। ए चेली, यो के छ हालखबर? यो चाहिँ तपाईँको नर्मल क्याबिन हो, नर्मल बेड हो नि, जनरल बेड। यो चाहिँ अब जस्तो हरेक पल कल छ है। दिदी नमस्ते, कस्तो छ अहिले तपाईँलाई? अलिक सुधार हुँदैछ? पिर नगर्नुहोस् है, म पनि क्यान्सर सर्भाइभल हो नि, अलिकति क्यान्सरमाथि हिम्मत पनि राख्नुपर्छ है। दाइ के छ, ठिक छ? ल पिर नगर्नुहोस्, यस्तै हो होइन, उपचार गर्नुपर्छ, बाँच्नुपर्छ है। यो चाहिँ यस्तो छ क्या तपाईँको, यो चाहिँ एकले अर्कालाई नफेकोस् होइन।
हजुर हजुर,
अब क्यान्सरको बिरामीहरू भनेको अलिकति समस्या हुन्छ होइन। के छ चेली? अब दुःख सुख जति बाँचिन्छ होइन, खुसी भएरै बाँच्नु पऱ्यो, पीडा छ मान्छेहरूलाई। के छ भाइ? ओहो दाजु नमस्ते, तपाईँहरू घर कहाँ पऱ्यो?
चन्द्रगढी हो।
ए चन्द्रगढी। उपचार कस्तो भयो तपाईँहरूलाई?
ठिकै छ, राम्रो भयो,
राम्रो भइरहेछ अहिले, रिकभर पनि राम्रो भइरहेछ।
राम्रो भयो।
ए 3 दिन भयो म आएको।
तपाईँ कहिले आउनु काठमाडौँतिरबाट? तपाईँ त व्यस्त हुन्छ काठमाडौँतिर एकदम।
म त दाइ अब यस्तो भयो क्या, अब म आफूलाई क्यान्सर लागेपछि म बाहिर गएँ, बाहिर गइसकेपछि मैले त्यो पीडा देखेर आएर अनि क्यान्सर हस्पिटलै बनाएँ। अब सबै कुरा गरेर छोडिदिएँ, अब छोराबुहारीलाई छोडिदिएँ, म अब जोगी जस्तो।
छोरी पनि यहीँ छ?
छोरो यहीँ छ, छोरी यहीँ छ त, मेरो छोरी रेडिएसन अङ्कोलोजी ऊ त बाहिर पढेर आएर यहीँ काम गर्छ।
ए पढिसकेको?
सके यहीँ आउँछ नि त तपाईँसँग बिहान राउन्डमा, म जस्तै अनुहार गरेकी छिन्।
त्यही त होइन, मैले एकजना साथीले हिजो कुरो गरेँ कि दुर्गा प्रसाईको छोरी पनि यहीँ छ भने मैले त देखेको छैन भने मैले ठ्याक्क अनुहार चाहिँ बाउकै पर्छ।
मेरो छोरो यहीँ हो डक्टर, छोरो पनि डक्टर यहीँ हो, बुहारी पनि डक्टर यहीँ हो, छोरी पनि डक्टर यहीँ हो। मैले सबै छोडिदिएँ, अब म जोगी।
ल हस्, नमस्कार।
ल हस् हस्।
नमस्ते नमस्ते।
ठिक छ नि? खाना चाहिँ बाहिर बसेर खानु पर्थ्यो, त्यो इन्फेक्सन हुन्छ क्या यहाँ, हो नि। अरू ठिक छ नि? आमा नमस्ते, सन्चै हुनुहुन्छ नि? अब पीडा त भइहाल्छ रोगी मान्छेलाई, होइन? हस् ल, यस्तो छ क्या होइन।
न्याल ग्रन्थी चाहिँ ब्लकेज भएको रहेछ।
अनि खुल्यो,
अहिले त्यसलाई फ्यालेको, अहिले ठिक छ।
यतापट्टिको दाँत छैन नि होइन?
यतापट्टिको चारवटा दाँत छैन,
तेरिका
अहिले ठिक छ दाइ।
ठिक छ नि। ल बाँच्यौ तिमी,
धन्यवाद दाइ।
तिमी बाँच्यौ। मैले त त्यति तिमीलाई काटेको त्यो मैले पछाडि थाहा पाएँ होइन।
हजुर।
अनि के भनेर आरोप लगाएछ भने दुर्गा प्रसाईले काट्न लगाएको भनेर। हेर न फेरि
ए होइन होइन दाइ, त्यो छैन, त्यो छैन,
म त्यस्तो गर्छु होला अनि म
त्यो छैन, त्यो आरोप कहीँबाट आएको छैन त्यस्तो।
आँ गर त अलिकति दिन तिमीलाई भगवान्ले हात थापेको है बुहारी।
हो नि, हो त।
धन्न यो हस्पिटल यहाँ थियो र मैले के सुने थाहा छ फेरि, यहाँ ल्यायो भने मार्छ भनेर नल्याउनु पनि भनेको थिएँ।
ए होइन होइन
त्यस्तो काम गर्छ त। ल ल ल भाइ, बेस्ट अफ लक। अब एक भएर जानुपर्छ।
यहाँ तपाईँकै नजिकको मान्छेले फोन गर्नुभयो, उठाएँ मैले बोल्नु एकचोटि।
हो हो
काका सेवारो यहाँ बिएनसी
हो,
होइन, त्यो मेरो फलोअप थियो अनि आएको छु यहाँ।
अनि ठिक छ बुहारी?
यहाँ ठ्याक्कै दुर्गा दाईसँग नै भेट भयो।
ल
तपाईँको ल यहाँ कुरा गर्नुहोस्, टेकबहादुर लिम्बू।
ए टेको के छ हालखबर? ठिक छ यार, ठिक छ। बिचरा के काटिहालेछ है त्यो उसले। ल म त्यही यतिकै घुम्दै आएको थिएँ, हस्पिटलमा राउन्डमा आएको थिएँ। राउन्डमा आएको बेलामा यसो यहाँ भाइ रहेछ, यसो भेटेको, यसो बिरामीहरू सब। अब यहाँ त अब चुनाव भयो भनेदेखि खत्रै छ कुरो, अब त्यो चुनाव हुन दिनु भएन अब मेन चाहिँ। ल ल ल ल ल ल ल त्यही हो, चुनाव हुनु हुँदैन, चुनाव गर्नु दिनु हुँदैन, चुनाव भयो भने।
त्यसो त चुनाव हुन्छ त हो।
अनि नमस्कार है सबैजनालाई। यो चाहिँ डे केयर हो। यहाँ र तपाईँको म त दिल्लीको हस्पिटल, सिङ्गापुरको हस्पिटल होइन, अमेरिकाको कुनै पनि इन्स्टिट्युसन हस्पिटलहरूमा जानुहुन्छ, बरु त्यहाँभन्दा यहाँ नराम्रो छैन क्या, त्यहाँकै लेभलको छ क्या, यत्तिकै
हजुर
त्यहाँ र यहाँ यत्तिकै हो। अनि अब तपाईँले यही उपचारको लागि दिल्लीमा जानुभयो भनेदेखि
हजुर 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 10 घन्टामा हजुर, सबै क्षेत्रमै ज्यादा परिहाल्छ।
तपाईँलाई बुझिहाल्नु भने तपाईँ त अब कालिम्पोङबाट आउनुभएको 10 गुणा बढी छ। ल के क्यान्सर भएको तपाईँलाई? तपाईँलाई के हो हड्डीमा? ओहो छोरी के छ हालखबर? ठिक छ नि? ल राम्रो गर, अब यस्तै हो, तिम्रो र हाम्रो कर्मै एउटै रहेछ, सेवा गर्ने होइन, गाली पनि खाने हो कि होइन? त्यो को बिमारी?
को को बिमार तपाईँबाट के
ए सेवा गर्ने गाली खाने होइन? ल
एक रमेश भारतीले फोन गर्नु।
ल ठिक छ।
ठिकै छ काका, ठिकै छ।
रमेश भारती कि रमेश बस्ने त हौ?